Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पाँच तारे होटल सोल्टीमा 10% लगानी रहेको हङकङको company Holiday Inns Investment Limited बाहिरिने प्रक्रिया टुङ्गाउन उद्योग विभागले नेपाल स्टक एक्सचेन्जको राय माग गरेको छ। नेपालमा उद्योग दर्ता बिनै
होलिडेले होटलमा लगानी गरेको कारण कम्पनीको सेयर खरिद बिक्री प्रक्रिया टुङ्गाउन विभाग अल्मलिएको हो। सोल्टीमा होलिडेको 10% अर्थात् 72,50,000 अमेरिकी डलरको 73,26,000 किता सेयर रहेको छ। उक्त सेयर सोल्टी होटलकै अर्का लगानीकर्ता सोल्टी इन्टरप्राइजेस कम्पनीले किन्ने सहमति समेत भइसके पनि विभागमा आएर प्रक्रिया रोकिएको छ। स्रोतका अनुसार विभागले उक्त सेयर बिक्री सेयर बजार मार्फत जानुपर्ने बताएको छ। यसको लागि सेकेन्डरी मार्केट वा जानुपर्ने र त्यसपछि मात्रै नामसरी हुने भएकाले के गर्ने
भन्ने बारे नेप्सेसँग राय मागेको हो। उक्त सेयर खरिदकर्ता र विक्रेता कम्पनीबीच सबै सहमति भइसकेपछि प्रक्रिया कम्पनी रजिस्टर हुँदै उद्योग विभागमा पुगेर अड्किएको हो।
उद्योग विभागले सेयर नामसरी गराउन नसकेपछि नेप्सेसँग सुझाव मागिएको बारे होटेलले जानकारी पाएको स्रोतले जनाएको छ। नेप्सेका सीईओ चन्द्रसिंह साउदले पनि सोल्टी होटलको राय मागेको पत्र आएको तर त्यसको जवाफ भने नदिएको जानकारी दिए। उनले भने, अहिले नेप्से आफ्नो वार्षिक उत्सवको कार्यक्रममा जुटेकाले धेरै फाइलहरू हेर्न भ्याइएको छैन। त्यसमा सोल्टी होटलको पनि फाइल छ, तर आवश्यक सुझावसहितको प्रतिउत्तर केही दिनमा दिन्छौँ। किन्ने र बेच्ने कम्पनीले सहमति
भइसकेको र त्यसलाई होटल सञ्चालक समितिले स्वीकृति दिए पनि कानुन अनुसार उक्त सेयर दोस्रो बजारबाट नै बिक्री हुनुपर्ने स्थिति देखिएकाले राय सुझाव अनुसार अघि बढ्नु परेको विभाग स्रोतले जानकारी दिएको छ। होलिडेको उक्त सेयर बिक्रीका लागि सोल्टी इन्टरप्राइजेसलाई स्वीकृति दिने र सेयर बिक्री बाबतको रकम विदेशी कम्पनीलाई फिर्ता पठाउन दिन राष्ट्र ब्याङ्कलाई सिफारिस गर्ने बारे विभागमा गत 25 गते विभागको विदेश लगानी तथा प्रवृत्ति हस्तान्तरण शाखाका निर्देशक उदय कुमार गुप्ताको संयोजकत्वमा बैठक बसेको थियो। सोही बैठकले नेप्सेसँग राय मागेर सोही आधारमा निर्णय लिने बताएको हो। बैठकमा होलिडे इन्स इन्टरटेनमेन्ट लिमिटेड उद्योग दर्ता नभई कम्पनीमा विदेशी लगानी भई सोहीबाट सोल्टी होटल लिमिटेड उद्योगको सेयर खरिद बिक्री भएको देखिएको बारे छलफल भएको थियो। विभागका अनुसार यसलाई विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन आउनु पूर्व नै कम्पनी रजिस्टरको कार्यालय, उद्योग विभाग, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड समेतको तत्कालीन कानुन बमोजिम मान्यता दिई सेयर लगत समेत कायम गरेको अवस्थामा विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन 2075 को दफा 32(2) को प्रावधान उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि यो ऐन प्रारम्भ हुनु अगावै स्वीकृति लिएको विदेशी लगानीका हकमा त्यस्तो लगानी हुँदाको बखतमा बहाल रहेको विदेशी लगानी सम्बन्धी प्रचलित कानुनमा भएको अवस्था लागू हुनेछ। सो बमोजिम कुनै विदेशी लगानीकर्ताले पाएको कुनै सुविधामा असर पर्ने गरी निजको मन्जुरी बिना कुनै परिवर्तन गरिने छैन। यो व्यवस्था अनुसार होलिडे इन्स इन्टरटेनमेन्ट लिमिटेडले सोल्टी होटलको आफ्नो नाममा रहेको सेयर सोल्टी इन्स इन्टरप्राइजेसलाई बिक्री गर्न अनुचित देखिँदैन, तर प्रस्तावमा सेयर खरिद बिक्री नेपाल स्टक एक्सचेन्ज मार्फत दोस्रो
बजारबाट हुनुपर्ने देखिँदा यस सम्बन्धमा प्रचलित धितोपत्र ऐन र नियमावली आकर्षित हुने वा नहुने यस सम्बन्धमा नेप्सेको सल्लाह अनुसार अघि बढ्ने जानकारी विभागले सोल्टी होटललाई दिएको हो। सोल्टी
होटलमा 2063 सालसम्म
1 अर्ब 26 करोड 70 लाख 2,155 रुपैयाँ मात्रै उक्त कम्पनीले पुँजी वृद्धि गर्दै आफ्नो लगानीकर्ता मार्फत 1 अर्ब 63 करोड 86 लाख 5,543 रुपैयाँ लगानी थप गरी 2 अर्ब
लगानी रहेको 90 करोड 56 लाख 7,698 रुपैयाँ पुर्याएको थियो। उक्त होटलमा होलिडे इन्स इन्भेस्टमेन्ट लिमिटेडको 10%, इन्टरप्राइज प्रणालीको 39.57, वायु सेवा निगमको 12.26 र सर्वसाधारणको 38.17% लगानी रहेको छ। होलिडे इन्स इन्टरनेसनल लिमिटेडको सेयर खरिद गर्न लागेको सोल्टी इन्टरप्राइजेस कम्पनी भने पूर्वराजा ज्ञानेन्द्र शाह, सिद्धार्थ राणा लगायतको कम्पनी रहेको छ।